केही समय यता बढ्न थालेका काठमाडौँ केन्द्रित आन्दोलन हिंसात्मक हुन थालेका छन्। तिनलाई नियन्त्रण गर्न सुरक्षाकर्मीको मानवीय उपस्थितिले मात्रै सम्भव नहुने निष्कर्ष निकाल्दै प्रहरी प्रधान कार्यालयले सवारी साधनसहित सुरक्षाका सामग्री खरिद गर्न गृह मन्त्रालयमा प्रस्ताव गरेको छ। प्रहरीले भिड नियन्त्रण गर्न ब्यारिगेटिङ सवारी, शरीर सुरक्षाका साधन तथा राइट कन्ट्रोल गियर माग गरेको छ। प्रहरीसँग अहिले पानीको फोहरा हान्ने वाटर क्यानन छ भने अश्रु ग्यास र रबर बुलेट पनि प्रयोग गर्दै आएको छ। तर अश्रु ग्यासका सेल पर्याप्त छैनन् भने रबर बुलेट 10 वर्षमा 40,000 सेल मात्रै खरिद भएका छन्, जबकि अहिले 3 लाख सेल आवश्यक पर्ने प्रहरीको प्रस्ताव छ। भिड नियन्त्रणका लागि मानवीय क्षति नहुने साधन पर्याप्त नहुँदा प्रहरीले घातक हतियार प्रयोग गर्न बाध्य हुने गरेको गुनासो गर्दै आएको छ। चैत 15 गते राजावादी समूहको हिंसात्मक प्रदर्शनमा प्रहरीको गोली लागि एकजनाको मृत्यु भयो। यो घटनापछि प्रहरीले गैर घातक साधन खरिदका लागि गृहमा आग्रह गरेको हो। प्रहरीले बल प्रयोग गर्दा सधैँ मानवीय क्षति भएको भन्दै आलोचना हुँदै आएका कारण गृह मन्त्रालयले पनि तत्काल केही उपकरण दिन सहमति जनाएको छ। भएका अश्रु ग्यास सकिएको र कतिपय म्याद गुज्रिएको अवस्थामा रहेकाले प्रयोग गर्न नसकिने भन्दै प्रहरीले 2080 पुसमा नै 3 लाख सेल आवश्यक पर्ने भन्दै गृहमा पत्राचार गरेको थियो।